जेठन साहब, तपाईँ जुसमा बियर मिसाएर खाइराख्नु भएको हो?
एकदम दामी बढिया छ।
आमामामा, मेरो लाफा दाई, हाम्रो भीम दाईको आज चाहिँ सधैँ काटिरहेको देख्थेँ, बल्ल आज दाईले सुख पाएछ। यो त दाईको बडप्पन हो कि यो आफूलाई ग्राउन्ड टु the earth राखेर बोल्ने जहिले पनि हरेक कुराहरूमा, नत्र दाईको लागि यो बस मेट्रो भनेको पानी परेर जस्तै हो। यहाँ चाहिँ हाम्रो बस स्टेसन मन्जी चढियो होइन त बसमा पनि, गलत बसमा चढिएछौँ,
फर्स्टचोटि यहाँ विदेशमा आएर यस्तो गाडी चढ्न पाइयो। अब मेट्रो कसले चढ्ने हो?
तर सुनाएको चाहिँ होइन है।
दाइसँग सङ्गत गरेर चढिन्छ क्या, सुनाएको होइन नि फेरि। ट्रेनमा चढ्ने हो, बुखारेस्टको रोमानियाको फर्स्ट ट्रेनमा चढ्ने हो।
पवनजी, तपाईँ कता जाँदै हुनुहुन्छ?
म हस्पिटल, कुन हस्पिटल?
दादाको मुताइले धन्नै रेलै छुटाइदियो। ए झऱ्यौँ है त।
ल ल बाई बाई।
अब म नेतृत्व गर्छु, तपाईँहरूलाई म हराउन दिन्न, ढुक्क बस्नुहोस्।
ओके।
एक्ज्याक्ट हस्पिटलमा लिएर जान्छु म। सधैँ यसको के अरे हाम्रो सेफ्टी सुज के त्यो 2-2 किलोको, 2.5-2.5 किलोको, 5-5 किलोको जुत्ता लगाएर हिँडिरहेको बानी। अनि आज स्पोर्ट्स सुज लगाएको भएर होला नि गिफ्टेड क्या, अझै गिफ्टेड।
लास्ट फर्ममा छ है बिचरा।
किन भाइ आज कुदिरहेछ अगाडि अगाडि, किन दुई दुई कदम अगाडि छ भनेको?
खालि दौडिन मात्र मन लाग्यो त। मैले यसो भिडियोमा मात्रै भनेको क्या, साँच्चीकै दौडिन मन लागेको त होइन, छोडेर हिँड्नु भयो त तपाईँहरूले। फाइनली कानको इलाज गरेर निस्क्यौँ। अब डाक्टरले सातो मात्र उडाइदियो।
बुखारेस्टको पानीमा झरीमा हामी रुच्दै हामी तिन भाइ हिँडिरहेका छौँ। एउटा कविता फुरो मलाई भाइ, कविता भन्नु।
जेठन साहब, जेठन साहब, तपाईँ जुसमा बियर मिसाएर खाइराख्नु भएको हो? विवेक
एकदम दामी बढिया छ, बढिया भइरहेछ।
विवेक गेमिङ लाइभ चलिरहेको त अझै नि।
यता Call of Duty Warzone download भइरहेछ अहिले,
ए डाउनलोड हुँदैन, त्यही भएर बसिरहेको।
त्यही भएर वेटिङमा हो अहिले।
दाइ यहाँ के अनैतिक क्रियाकलाप भइरहेछ?
होइन, मुभी
के छ दाइ?
एकदम ठिक छ। होइन, भ्लगमै होला।
के हेर्दै हो दाइ अहिले?
म यसो फिल्म।
समाचार, न्युज, फिल्म? ए अनि खै त सूर्य दाइ चाहिँ?
दाइ वासरुम छ कि?
ल ओके दाइ, बाई।
ल ल।
अब यता हाम्रो दादा रे दादा प्रवीण दाइसँग त हिँड्नै मन लाग्दैन, मलाई खल्लो लाग्छ क्या, कस्तो हामी त खल्लो देखिएको क्या दाइको अगाडि।
अब हेर न
दामी लाग्यो वाटरप्रुफ वाला।
यो वाटरप्रुफ नै हो।
त्यही भएर त दाइले मलाई यो जुत्ता वाट्सएपमा पठाउनु न फोटो हेरौँ भनेको।
फेरि भाइले हो।
याकुजा देखेछ नि दाइलाई।
बाबाको भुँडी।
ओहो के हुँदैछ दाइ यहाँ?
यहाँ कपाल काट्न आएको।
आमामामा, मेरो लाफा दाइ, हाम्रो भीम दाईको आज चाहिँ सधैँ काटिरहेको देख्थेँ, बल्ल आज दाइले सुख पाएछ। जो जो गर्दाखेरि ट्याटी काफी छ नि।
मेरो चाहिँ कालिस काट भनेको मान्छे मानेन।
अब तपाईँ टर्नमा हुँदै
म चाहिँ यसपछि मेरो पालो हो के अरे, कालिस काट भनेको के अरे दाइले मान्छे मानेन।
बाबालाई तातो हानेको छैन, तातो।
अब अर्कै कट काटिदिने अरे, आन्द्रा कट, आन्द्रा कट काटिदिने अरे, त्यही भएर म यहाँ डिस्टर्बमा परिरहेको छ अलिकति।
बाब्रे आमामा, जो जो चाहिँ हेर्दाखेरि मात्र पातलो रहेछ, भुँडी त भ्वाक्कै निक्ले रहेछ।
कपाल त्यस्तै हो है।
After long time होइन, दाइसँग त सँगै भए सधैँ सँगै भइरहेको छौँ। आज चाहिँ तर दाइको नेतृत्वमा हामी चाहिँ
त्यो दाइको नेतृत्व चाहिँ नेतृत्व चाहिँ होइन होइन, हामी तिनैजनाको सल्लाहले हामी तिन भाइ हिँड्दैछौँ हामीहरू भन्ने कुरो मात्र हो।
जस एज अ गार्जियन दाइ चाहिँ हाम्रो एज अ गार्जियन नै हो होइन। हामीलाई चाहिँ यो विषयमा थाहा पनि थिएन, दाइले चाहिँ पहिल्यै सोलो ट्रिप पनि हानिसक्नु भएको रहेछ होइन।
है छैन त्यस्तो त,
र बस एक्सपिरियन्स चाहिँ हाम्रो चाहिँ फर्स्ट नै भनौँ न, फर्स्ट नै भनौँ न होइन, फर्स्ट नै हो अमन र मेरो चाहिँ होइन।
हामी मेरो पनि फर्स्ट नै हो,
अमनजी
हाम्रो पनि फर्स्ट। त्यस्तै त्यस्तै हो, हामी धेरै ट्राभल गरेका छौँ नि, हामी पनि धेरै भएको छैन, 7-8 महिना भयो आएको। धेरै घुम्ने काम होइन, हामी काम गर्न आओ, हामी घुम्न आयो होइन अरे क्या।
दाइको लागि चाहिँ होइन, यो चाहिँ दाइको यो त दाइको बडप्पन हो कि यो आफूलाई ग्राउन्ड टु the earth राखेर बोल्ने जहिले पनि हरेक कुराहरूमा, नत्र दाइको लागि यो बस मेट्रो भनेको पानी पँधेरो जस्तै हो।
होइन होइन, भाइले एकदमै गलत बोल्यो यहाँ।
ओ के हो त्यो?
के को
सिँगेरू हेरौँ कस्तो मजाले सर्लकै
कि यहाँ हो माटो।
अरू ठाउँमा देखाउँदैन।
ए आउनु यहाँ माटोको देखाउनु।
ओ देखिरहेको छ।
ए यहाँ रोपेको छ माटो।
यो होइन कोकोपिट होइन यो।
दादा आओ,
ल ल तिम्रो लागि मेरो भाइ, मेरो भाइ ल।
दादा आओ।
अच्छा,
यहाँ चाहिँ हाम्रो बस स्टेसन
तर गर्मीको महसुस भयो दादा यार।
12 बजेको छ होइन दाइ?
गर्मी 12 11:45 भयो, 15 मिनट सहजै बस आउनलाई। स्पोर्ट गाडी हेर न कस्तो।
59 59 टाढा रहेछ त यार गाडीमै।
एक घन्टा एक घन्टा एक घन्टा। दुईवटा बस चेन्ज गर्नु।
है
बुकारेस्टमा है दाइ?
हजुर, सेक्टर 3मा पुग्नु पर्ने हो हामी।
अमनजी चढियो होइन त बसमा पनि।
बस चढ्यो दादा, हजुरको जगत फर्स्ट
दाइ सुगाउनु भयो त्यहाँ?
मलाई के के पारेको अरे क्या।
घाम लागेको, घाममा बस्नुहुन्छ त म यता
ओर्लियौँ।
एउटा अर्को बस नम्बर आउँछ हाम्रो 243 नम्बरको, यहीँनिर आउँछ।
कहाँ हो? यहाँबाट फेरि माथि जाने?
यहाँबाट यतै जाने हामी, यो जताको त्यतैतिर जाने।
अर्को बसमा चढ्ने यहाँबाट चाहिँ। बाब्रे।
उतापट्टि जाऊँ न त बस्नु। ए उता जाऊ
उता जाने चाहिँ उतापट्टि हो क्या।
दादा र दादा
तर यो हामी अहिले जाने गाडी भनेको 243 नम्बरको, यो लाइनको त छैन, 243 त छैन त यहाँ त।
ए अँ त नि यहाँ लेख्दो रहेछ है
यहाँ लेखेको हुन्छ क्या कुन कुन रुट
त्यसो होइन,
दादा रे दादाहरू यहीँ हो।
अगाडिबाट हाल्नु न।
मलाई नपुरी जाला है फेरि।
यहाँ बनाउनु त भिडियो।
कता गएको मल्टी कत्रो ल
भयो ओके दा।
भयो त भयो। हामी गलत रुटमा हिँड्यौँ, गलत रुटमा हिँड्यौँ, कान्छा उल्टो भयो हाम्रो हिँडाइ।
के छ दादा? एकदमै अमनजीले दादा रे दादा 630 र 37 भनेर हल्ला गरेर चिच्याएर गलत गाडीमा चढाइदियो।
त्यो दुईटामा एउटा चढ्दा हुन्छ भन्नुभयो होइन तपाईँहरूले?
हो त हो त हो, अब हामी कमन सेन्स लाग्यो नि त होइन।
तपाईँकोमा त्यो मोबाइलमा देखाएको 423 हो, 443 हो, 243 हो।
यो मान्छे नि छक पर्छ होला, अघि त्यहाँ भेटेको होइन।
कति अगाडि आयो पानी निस्क्यो दादा।
पुरा नेपालतिरको सिनेरी जस्तो त है।
कस्तो रमाइलो है।
आहा, आजकल बोल्नै आउँदैन हौ दाइ क्यामेरामा
आउँछ त किन, कसरी बोल्न आउँदैन, त्यति मजाले बोल्छ त तिम्रो, राम्रो छ त, फ्लुएन्ट छ।
होइन, तर जे कुराको पनि कन्सिस्टेन्सी चाहिँ चाहिँदो रहेछ क्या। अहिले चाहिँ बोल्नै सक्दिनँ कि।
त्यो मलाई याद छ त्यो स्टेसन, पछि आउँदाखेरि त्यो स्टेसनमा आएर यहाँ त हिँडेर आइपुगिहाल्छ नि यहाँसम्म।
त्यो हो सही हो।
त्यो स्टेसनमा हामी बसमा आउँ, त्यहाँबाट यहाँ आएर यसो हेरेको बोटिङ सोटिङ पनि रहेछ क्या, घुम्ने ठाउँ रहेछ।
बोटिङ सबै रहेछ।
गर्मीमा सही हुन्छ क्या यस्तो ठाउँहरू। मलाई फेरि दामी लाग्छ यस्तो ठाउँ। मेगा इमेज, अल्फा ब्याङ्क, यहाँ पाउनु पर्ने हो सिमहरू।
मेगा इमेजमै उहाँको पनि मेगा इमेजमै पाउँछ।
राजुले भनेको चाहिँ लानु पऱ्यो क्या।
त्यो त मैले त भनेको मात्रै हो कि कहाँ के कसो थाहै छैन,
कहाँ हो त त्यो, कसलाई थाहै छैन।
हामी चाहिँ अहिले ठ्याक्कै गाडीमा बसेको छु, बसमा। बसबाट बाहिर देखेको छ यो चाहिँ अल्फा ब्याङ्क हो, ऊ चाहिँ मेगा इमेज हो, मेगा इमेज। यता चाहिँ हाम्रो राजीवजी, यता चाहिँ मेरो आफ्नै दाइ, मेरो दादा।
हाम्रो भ्लगरजी बाबा रे बाबा,
आओ रे आओ हो, आओ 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 आओ, कति आउँछ आओ। ए गाडीमा बसेको छ हामीहरू, देखाएको चाहिँ होइन है, देखाएको चाहिँ होइन, देखाएको चाहिँ होइन।
अमनले खतरा गराउनु साँच्ची गरेको।
फर्स्टचोटि यहाँ विदेशमा आएर यस्तो गाडी चढ्न पाइयो। अब मेट्रो गरेर चढ्ने हो, मेट्रो अब अर्को दाइसँग सङ्गत गरेर चढिन्छ कि, सुनाएको होइन नि फेरि।
तर सुनाएको चाहिँ होइन है फेरि।
सङ्गत दाइसँग चाहिँ सङ्गत गर्नुपर्ने रहेछ।
तर यो कुरा चाहिँ हो क्या, दाइसँग सङ्गत गरेपछि चाहिँ
यहाँको क्लक टावर कि होइन त्यो 5 बजी तर होइन क्लक टावर त 12:51
ए हो दाइ, 12:51 भयो त नि हो।
होइन होइन, दाइले होइन भन्छ त होइन होइन कि
होइन, कहाँ त्यति टाइम चेन्ज हुन्छ नि।
ए होइन, सही सही सही।
देख्यो भनेको होइन। दाइको सङ्गत गर्ने अनि तिमी दाइकै विरोधी भएर हुन्छ, त्यसै आओ आओ भनेर हुन्छ,
अब यसो नगरौँ
दादा रे दादा, मारो मुझे
फेरि नेक्स्ट टाइमबाट इन्ट्री नपाउला नि।
देखाएको चाहिँ होइन है।
हामीले कार्ड त सुँघायौँ नि होइन,
सुँघ्यो त अघि सुँघ्यो त,
झुट्केर पक्रेर कहिले फाइन बनाउँदैछ।
सुँघेर त अघि मिठो रहेछ भनिरहेको थिएँ। देखिहाल्छ नि आएपछि त होइन।
0 देखाउँछ। नेभिगेसन अन गर्छ
अब फेरि तिमी दादाको विरोधी गरेर हुन्छ, दादाले तिमीलाई गर्ने जिम्मा दिएको, तिमी उल्टो दादालाई सोध्यो
गनेर बस तिमी होइन। दादाले आकाशको तारा गन भन्यो भने आकाशको तारा पनि गन्नु पऱ्यो तिमीले।
गर्नु पर्यो।
हेर
पर दादा पर, हस् दादा, हस् हस्, मैले माने दादा,
अब यहाँ गाडी गन भन्यो भने मैले तिमीले गाडी पनि गन्नु पऱ्यो।
गर्नै पर्छ।
यहाँ के उस केही प्रिभिलेन्स त छैन यहाँ दाइ, त्यो धेरै चर्को बोल्ने तिनवटालाई निकालिदिएला फेरि,
त्यस्तो त नहुनु पर्ने हो।
तिनजनालाई आओ आओ जाओ,
फेरि टिकट गर्दैन दाइ।
यहाँ गार्डन राम्रो बनाउँछ, बिचमा निलो फुल, साइड साइडमा कस्तो खरानी खरानी टाइपको, बिचमा अनारसको बोट।
लास्टमा पुरै दादालाई गन्न लगाएर है, म गन्छु दादा म गन्छु सब,
दादा दादा तारा पनि गन्छु दादा भन्नु है भन्न चाहिँ अब मैले लास्टमा त दादा कति छ भनेर मलाई नै सोध्न थाल्यो।
दादाले फेरि बिर्सेर आफै अब 3 भन्दै उहाँ 11बाट गन्दै आएर।
तर होइन, अर्कै नयाँ एक्सपिरियन्स रमाइलो भयो। ए अहिले यहाँ आएर नास्ता खानुपर्छ केटा हो।
अँ दाइ सही रहेछ,
दादा रे दादा,
बाबा रे बाबा, यहाँ रहेछ उ गर्ने ठाउँ
बुखारेस्ट आइपुग्यो दादा। के दादा
यो हो नि त दाइ सिटी भने।
यो हो नि त। परेवा पनि रहेछ भाइ, पक्र पक्र अमन, परेवा पक्र। यो स्कुटर चलाउनु मिल्छ अरे क्या हामीहरूले, तर त्यो पेमेन्ट चाहिँ के छ सिस्टम?
अँ 17 ली लिन्छ भन्थ्यो
अम्रे अम्मु
कभर
दादा रे दादा।
एउटा जेलभित्र बसेको मान्छेले यस्तो खुल्ला सोचिनु बस्ने संसार देख्छ अरे के।
होइन, तर कस्तो रमाइलो फिल भयो क्या जेमा पनि हेर। हामी त्यत्तिकै त्यो
के रास फ्रिस बल्ल त्यो अहिले गाडीवाला भाइब कनेक्ट भयो फेरि।
चार भित्ता मात्रै हेर्ने बानी है। उता हेर त्यो फेनकुरियरको लोगो, यता हेर आफ्नो त्यो होस्टलको चाहिँ त्यो ऊ हेरो।
कहाँ गयो अमन?
अमन त ऊ केटी हेर्नु गयो।
ए
यहाँ रहेछ भित्र प्लेइङ केटाकेटीलाई खेल्ने ठाउँ,
लास भेगस यहीँ रहेछ त दाइ,
खतरा ब्रान्ड होइन त्यो के हो।
24 our games रे अझै।
विवेकलाई पनि ल्याउनु पर्ने छ यहाँ।
विवेक सोल्डै, मैले चाहिँ भ्लगमा चाहिँ विवेकलाई नै मेन्सन गरिदिएँ है त। ल टक्क यहाँ चाहिँ विवेकलाई ल्याउने ठाउँ रहेछ। अब हस्पिटल चाहिँ कहाँ आउँदै,
हस्पिटल छैन, यही छ, आइपुग्न आँट्छ हामी लगभग मोटामोटी
धेरै भित्र त थिएन होइन?
अब ट्रेनमा चढ्ने हो, बुखारेस्टको रोमानियाको फर्स्ट ट्रेनमा चढ्ने हो। अन्त
2 बजी आउँछ भन्ने छ, 6 मिनट बाँकी छ अझै।
ए टाइम त फेरि जहाँ गए पनि दादा फौजी जस्तो भएर होला, जहाँ पनि फौजी सेड्युल ट्याक ट्याक टाइममा।
6 मिनट त अब के गर्ने हो त,
दादालाई सक्छ त कसैले?
सक्दैन नि फेरि।
फोटो हान न ल,
नम्बरवाला हो
091।
यता चाहिँ 40 नम्बर सेम रहेछ त।
कता जाँदै हुनुहुन्छ?
म हस्पिटल, कुन हस्पिटल है?
हस्पिटलको नाम चाहिँ के थियो साँच्ची?
दादाको मुताइले धन्नै रेलै छुटाइदियो त।
लगनको बेला भवन भनेको त्यही हो क्या।
अमनले भन्दै थियो कि होस् आइहाल्नुहुन्छ। होइन होइन, मैले भन्थेँ दादाको मुताइ त लामो छ फेरि।
बाबु गर्नु है अमु एक कति कति बाबु ओनु
हस् दादा, हस्। वान दादा, उनो उनो
अब आइहाल्यो सो फास्ट।
अब एउटा
फेरि दादालाई गनाइदेऊ नगनाइदेऊ नि फेरि है,
उनो।
अर्कोचोटि आउने बाटो नि गर्नु पर्यो नि। ए झऱ्यौँ है त,
बाई बाई बाबु टेरेन बाई बाई आओ आओ टेरेन जाऊ जाऊ भन न।
ल ल बाई।
आओ आओ यही ट्रेनबाट हो हामी। ल बिदा भयौँ यहाँबाट चाहिँ, भर्खरै यो ट्रेनबाट झऱ्यौँ र अब त्यहाँ बाटो काटेर योभन्दा अर्को हस्पिटलमा गएको, त्यो हस्पिटलमा चाहिँ अर्को हस्पिटलमा चाहिँ हुँदैन अरे कानको। अनि त्यो त्यहाँको इमर्जेन्सीको डक्टरले चाहिँ अर्को हस्पिटल रिकमेन्ड गर्यो, त्यही भएर हामी नेक्स्ट हस्पिटलमा आउँदैछौँ। तर राम्रो एक्सपिरियन्स भइरहेछ अहिलेसम्म।
यत्रो के पोका बोकेर हिँड्नु देखिरह होला है।
होइन ट्राभलर जस्तो देखेछ त, ब्रासअप जानु जस्तो देखेछ।
ए अमु कहाँ गएको? रोडतिर नजाऊ न तिमी, कहाँ छैन खालि कुना कुना छिर्नु छोडेर उता उता जान्छौ खालि।
दादा र दादा,
दोकाने छोरा मात्रै म के भन्ने?
दादा र दादा।
अब म नेतृत्व गर्छु, तपाईँहरूलाई म हराउन दिन्न, ढुक्क बस्नुहोस्।
ओके,
एक्ज्याक्ट हस्पिटलमा लिएर जान्छु म।
अझै छ भाइ 300 किलो जस्तो उता भित्र जानु।
ए हो र?
उनीहरू पार्क छेउमा पनि आइपुगेको यहाँ।
उनीहरूमा?
उनीहरू छेउमा आइपुग्नु आँट्छु।
ए ल झन् डबल त्रिपन निशाना भयो कि।
यहाँबाट हामी नि अर्कोचोटि आयौँ भने चाहिँ डाइरेक्ट अब उबाट उनीहरू आएर यहाँ छिर्दाखेरि फाइदा हुन्छ।
अँ
अहिले त हामी त तिनवटा बस चेन्ज गर्नु पऱ्यो नि त यहाँनिर होइन, दुईवटा बस एउटा ट्रेन गरेर तिनवटा बस।
सही हो सही हो।
अर्कोचोटि आउँदाखेरि हामी डाइरेक्ट
कहाँ धेरैचोटि गए पनि दाइ रुट के अरे गलत गाडी भनेर नि
ए अँ त्यो त त्यो गर्ने हो भने त हाम्रो त क्या डबल भइहाल्छ नि त।
अझ ट्रेनबाट पनि उठेर निस्किसक्यो।
झन्डै
रमाइलो भयो जोस्।
झन्डै निक्लेको,
तर अन्तिम छुटाइ चाहिँ छुटेको भए खतरा हुन्थ्यो। दादाको मुताइले रेलै छुट्यो।
झन्डै छुट्यो रेल पनि।
यता दादा कता हो?
बिङ्स र पेन्थ्रु यही हो नि दाइ?
हजुर होइन, यता
ए होइन के हो,
कता दादा?
यता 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 बाबु यता यता यता
ल दादा,
उताबाट स्पिडमा त आएन
त्यो भित्तामा पहिला महादेव लेख्थ्यो, त्यस्तै लेख्नु पर्छ यार यहाँ।
माओवादी।
पहिला महादेव लेख्थ्यो, महावाद जिन्दाबाद, लेनिनवाद जिन्दाबाद भन्ने
यहाँ पनि लेखेको
यही कुरा, यही कहानी दादाले मलाई कति राम्रोसँग भन्नुभएको थियो।
दादा र दादा।
नेपालमा त यसरी टक्क पेन्टिङ गर्दो रहेछ आर्टिस्टको के भन्दै अरे अर्को माओवादीले लेख्थ्यो भन्थ्यो।
दादाले
बिचरा माओवादीले खायो होइन।
पहिला पहिला स्कुलमा पनि पुरै लेखेको हुन्थ्यो कि है।
17.99 लिमा 18 लिमा 30 मिनट चल्ने रहेछ, जहाँ गयो नि भयो।
यो यसलाई पनि कभर गर न। यो के को कार्यालय हो यो?
सोसियोला गाह्रो रहेछ हौ हस्पिटल जान नि। गाह्रो भन्नाले नि बाटो नचिनेर हो मेन त है।
गाह्रो होइन, यो हामीलाई पहिलोचोटि भएर यस्तो भएको हो कि
नत्र त अघिको हस्पिटल त मजाले पुग्यो है त।
सुरु सुरुमा हो नि त आएको।
कस्तो मजाले पुग्यो त्यहाँ। त्यसले ट्रिटमेन्ट गरिसकेको थियो, डक्टर पनि बोलाइसकेको थियो।
मजाले।
के भयो त्यो बज्यालाई यसो हेर होला, तिनीहरू त डेन्जर छन्, भरे तलमाथि गऱ्यो भने यसले मलाई झापो हानेर लडाउँछ यहीँनिर भनेर
दादाको यो टी सर्ट देखेर हो कि दादा
ए दादाको टिचर
त्यहाँदेखि त त्यो डरले लु बाबु तिमी जाऊ भनेर पठायो क्या। यो कुरोहरू के भयो?
मलाई के दाइ अलि कस्तो के सधैँ के अरे हाम्रो सेफ्टी सुज के त्यो 2-2 किलोको 2.5-2.5 किलोको 5-5 किलोको जुत्ता लगाएर हिँडिरहेको बानी, अनि आज स्पोर्ट्स सुज लगाएको भएर होला नि गिफ्टेड क्या, अझै गिफ्टेड।
बाका
लास्ट फर्ममा छ है जुत्ता।
किन भाइ आज कुदिरहेछ अगाडि अगाडि, किन दुई दुई कदम अगाडि छ भनेर ऊ त्यसो भए
खालि दौडिन मात्र मन लाग्छ त। के हो यहाँ रोकिन पर्ने हो? अमन फर्की फर्की
ऊ पनि छैन। जाऊ जाऊ छैन, अब फर्स्ट प्रायोरिटी हो मान्छेलाई जेब्रा क्रसिङ ससिङ भएर आएको।
यतै बसौँ क्या हो दाइ? हेर्नु त घरहरू।
ए यो एपार्टमेन्ट एउटा लिउँ न त।
यही घरमा बस्ने हामीले मासु भइदिएको त मासु है, 5 वर्ष नै 20 वर्ष यहीँ बसेको।
मैले यसो भिडियोमा मात्रै भनेको क्या, साँच्चीकै दौडिनु मन लागेको त होइन, छोडेर हिँड्नु भयो त तपाईँहरूले त। फाइनली कानको इलाज गरेर निस्क्यौँ। अब डक्टरले सातो मात्र उडाइदियो।
यहाँ हो,
राम्रै छ ट्रिटमेन्ट त, तर के गर्ने पुरै सातो।
यो भित्रमा यो
अब चाहिँ फर्केको अवस्था होइन, पुरै एकदमै निन्याउरो देख्छु त अमरलाई।
जाडो भएको अवस्था।
जाडो भएको अवस्था अरे क्या।
आओ आओ पनि भन्न छोड्यो, दादा रे दादा नै भन्नु।
छोडीको दादाले दादा नि भन्न छोडीको
मेरो हालत बुरा है, मेरो हालत बुरा है।
होइन, निकै चिसो पो हुँदो रहेछ त्यहाँ।
हुन्छ टाउको दुख्यो यार हावाले।
अब चाहिँ प्रवीण दाइले एकदमै शानसँग होइन ज्याकेटको यसो।
बल्ल ज्याकेट लगाएको सार्थकता भयो नि त। अरे आहा, अमुरे अमु, बुखारेस्टको पानीमा झरीमा हामी रुच्दै हामी तिन भाइ हिँडिरहेका छौँ।
आओ रे आओ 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 आओ,
एउटा कविता फुरो मलाई भाइ, कविता भन्नु।
ल दाइ ल।
कविता अहिले नभन्नु, मेरो कविता सुनेर फेरि सबै भाइको भ्युवरहरू स्यात्त ढल्यो भने भाइलाई फेरि त्यहाँ चाहिँ नि पक्रिन आयो भने के गर्ने?
पानी नै बन्द हुन्छ। दादाको कविता सुने पानी नै बन्द। दादा दादा हजुर कविता सुने पानी नै बन्द हुन्छ ल।
हजुर पानी होइन, पानी बन्द हुँदैन कि।
कविता सुने
मेरो कविता सुनेर सुन्ने मान्छेहरू चाहिँ ध्यान हुन्छन् कि।
छु मेरो जुत्ता त वाटरप्रुफ होइन, म त फेरि दादासँग हिँडेको, आफूलाई पनि दादा जस्तै लागेर पानीमै टेक्दियो खै।
अरे म यो पनि क्लोज छ कान्छा, क्लोज छ।
यो पनि क्लोज छ। अब अरू एउटा दुइटा हेरौँ अनि सबै क्लोज देखायो भने
अब यहाँबाट नजिक भएको त यही छ है, अरू टाढा यहाँ पर छ, अर्को झन्डै तिमीलाई यहाँबाट छैन, यहाँबाट यहाँ पनि क्लोजै छ,
होइन, मेन रोडमै छैन, क्लोजै छ। ओहो, औषधि त आज नपाइने जस्तो छ भने चाहिँ क्लोज।
क्लोजै छ।
ल दादा रे दादा हो नि त, अब त्यसो भए त
लु लार्जे बेतेरे यहाँ क्लोजै छ, क्लोज सबै क्लोज छ कान्छा।
क्लोजै छ। ल फाइनली बोल्ट चढियो होइन त।
ए मसिनाले चढ्यो नि, पानी परेर बोल्छ।
पानी परेपछि के गर्नु त, बसमा रमाइलो हेर्ने मन थियो नि, के गर्ने, बाध्यता बाध्यता।